नेपालको राजनीतिक इतिहासमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम फेरि एकपटक उल्लेखनीय रूपमा अङ्कित भएको छ। न्यायपालिकामा पहिलो महिला प्रधान न्यायाधीशको कीर्तिमान कायम गरेकी कार्की अब कार्यकारी प्रमुखको रूपमा देशको पहिलो महिला प्रधानमन्त्री बनेकी छन्। तर यो पद र अवसरसँगै आएको चुनौतीले उनको नेतृत्वको वास्तविक परीक्षा पनि गर्दैछ। प्रधानमन्त्रीमा उनको नियुक्ति कुनै चुनावी प्रक्रिया वा दलहरूको स्वाभाविक सहमतिको परिणाम भने होइन। जेनजी आन्दोलनको दबाव, पुराना दलहरूको असफलता र देशमा व्याप्त राजनीतिक असन्तोषको उपज हो। विशेष परिस्थितिमा गठन भएको सरकार भएकाले जसको पहिलो र प्रष्ट म्यान्डेट नै आगामी फागुन 21 गतेका लागि घोषित निर्वाचन निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गरी राजनीतिक दलहरूलाई सत्ता हस्तान्तरण गर्नु हो। तर यो म्यान्डेट सजिलो भने देखिँदैन। पुराना दलहरूको असन्तुष्टि, आन्दोलनका क्रममा भएको क्षति र जनआक्रोश, जेनजीहरूको उच्च अपेक्षा र सुशासनका सवालमा निर्णायक परिणाम दिनुपर्ने जिम्मेवारी उनमा छ। जेनजी आन्दोलनको माग अनुसार भ्रष्टाचारमा संलग्न नेताहरूको छानबिन गरी कारवाही गर्नुपर्ने अर्को प्रमुख कार्य पनि चुनौतीपूर्ण नै देखिन्छ। सबैभन्दा पहिला उनीमाथिको सार्वजनिक विश्वास कायम रहनुपर्छ। आन्दोलनको बलमा प्रधानमन्त्री बनेको सरकारप्रति आम जनताको धारणा स्वाभाविक रूपमा शङ्कास्पद हुन सक्छ। त्यसैले कार्कीले अत्यन्त पारदर्शी, निष्पक्ष र उत्तरदायी नेतृत्व दिनुपर्ने आवश्यकता छ। जेनजी आन्दोलनमा प्रहरीको गोलीबाट ज्यान गुमाएकाहरूको न्यायिक छानबिन, तोडफोड र आगजनीको निष्पक्ष मूल्याङ्कन र प्रहरी मनोबल पुनर्स्थापना जस्ता कामलाई प्राथमिक कार्यसूचीमा राखेर अघि बढ्नु आवश्यक छ। जनताको आँखामा उनी सफल त्यतिखेर मात्र देखिनेछिन् जब सत्ता संरचनामा रहेको वंशवाद, भ्रष्टाचार र अकर्मण्यताको मौलिक समीक्षाको थालनी हुनेछ। यद्यपि यसको कार्यान्वयन कानुनी प्रक्रिया अनुसार हुनुपर्छ, नत्र त्यो नै अर्को अस्थिरताको कारण बन्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। साथै आन्दोलनले उत्पन्न गरेको भौतिक र आर्थिक क्षति, बेरोजगारीको विस्तार र सामाजिक सद्भावमा आएको चिसोपन हटाउने प्रयास पनि उनको प्राथमिक जिम्मेवारी हो। भौतिक संरचनाको पुनर्निर्माणसँगै देशको अर्थतन्त्रलाई पुनरुत्थान गराउने नीति र कार्यक्रम ल्याउनु आवश्यक छ। तर सबैभन्दा कठिन कार्य भनेको दलहरूलाई आगामी चुनावमा सहमत गराउनु नै हो। प्रतिनिधि सभा विघटनको विषयमा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत विभिन्न दलले असन्तुष्टि जनाइसकेका छन्। एमाले जस्ता ठूला दलहरूको प्रतिक्रियाले पनि देखाउँछ कि आगामी 6 महिनाको समयमा समावेशी, प्राविधिक रूपमा सक्षम र राजनीतिक रूपमा विश्वसनीय निर्वाचन गराउनु सजिलो छैन। प्रधानमन्त्री कार्कीको राजनीतिक पृष्ठभूमि नभएको हुनाले दलहरूसँगको संवाद र सहकार्यमा कठिनाई आउन सक्छ। उनको इमान्दारिता, पारदर्शिता र संवैधानिक धारणा अस्वीकार्य नभए पनि यथार्थ राजनीतिक समझदारी र लचकताको अभावको आरोप लाग्ने खतरा पनि उत्तिकै छ। तर स्वतन्त्र, संवैधानिक र समन्वयात्मक ढङ्गले काम गर्न सक्ने सरकार प्रमुखको हैसियतको रूपमा उनको परीक्षा पनि हुनेछ। अन्तत प्रधानमन्त्री सुशीला कार्कीले इतिहास रचेकी मात्र होइनन्, अब उनलाई अर्को इतिहास रच्ने जिम्मेवारी पनि थपिएको छ। देशमा सुशासन, उत्तरदायित्व र पारदर्शिताको प्रतीक बन्न सक्ने यो अवसरमा उनले सन्तुलन, संवेदनशीलता र दृढ नेतृत्व देखाउनुपर्छ। दलहरूसँग संवादको पुल निर्माण, जनतासँग विश्वासको सेतु कायम र जेनजीहरूको भावनाको सम्मान गरी यी तीन आधारशिला बनाउँदै चुनावसम्म मुलुकलाई सहज रूपमा पुर्याउनु नै उनको सफलता हुनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।